समाजका संयोजक उद्घोषकज्यूलाई म हार्दिक धन्यवाद दिन्छु। र यो अवसर यस्तो खालको जमघट यो मध्य सहरमा यस्तो व्यस्त समयमा यति जुटाइदिनु हुने र जुटेर आउनुहुने, जुटाइदिने पनि छन्, जुटेर आउनुहुने यहाँहरू सबै यसको धेरै ठुलो सौभाग्यशाली हुनुहुन्छ र यो स्थान दिनुहुने संस्था पनि धेरै ठुलो धन्यवादको पात्र हुनुहुन्छ। किनभने यो सहरका बिचमा एकछिन पनि मोटरसाइकल एउटा साइडमा राख्न पाइँदैन, त्यहाँ पनि नियम लागू हुन्छ ट्राफिक। अनि यति महत्त्वपूर्ण ठाउँ, यति शान्तपूर्ण ठाउँमा जुन कुराहरू सुन्ने र सुनाउने अवसर प्राप्त भयो, यसको लागि म धेरै धेरै खुसी छु, कृतज्ञता व्यक्त गर्दछु, आभार व्यक्त गर्दछु। तर मलाई के लाग्यो भने कविताहरू सुन्दाखेरि धेरै आनन्द, धेरै राम्रा राम्रा कविताहरू, धेरै मिठा मिठा कविता वाचन गर्नुभयो यहाँहरू सबैले। तर यति भन्दा भन्दै पनि म पनि अलिकति अक्षर शब्दसँग खेल्ने भएको हुनाले मलाई के लाग्यो भने लेख्दै जाँदाखेरि, वाचन गर्दै जाँदाखेरि, भन्दै जाँदाखेरि हामी सबैले कतै बा शब्दको पो हत्या भइरहेको छ कि। शब्दको हत्या कहाँनिर हुन्छ भनेदेखि जुन शब्दले अनर्थ प्रयोग गरेका हुन्छन्, जुन शब्दमा शक्ति हुँदैन, शक्तिविहीन शब्दहरू प्रयोग गरियो भने त्यहाँ हत्या हुन्छ। र शब्दसँग शक्ति हुन्छ, ती विभिन्न किसिमका शक्तिहरू हुन्छन्, तिनीहरूले अभिधा, व्यञ्जना, वक्रोक्ति यस्ता खालका विभिन्न शक्तिहरू लिएर शब्दहरू आएका हुन्छन् र तिनीहरूसँगै रस पनि हुन्छन्, त्यसमा पनि विभिन्न किसिमका रसहरू हुन्छन्। त्यो शास्त्रीय कुराहरू म धेरै भन्न चाहन्न पनि, तर वास्तवमा एकजना कविले कविता लेख्दै जाँदाखेरि शब्द शक्तिको बारेमा सचेत हुनुपर्छ। यो काव्यको नियम हो। काव्य गर्ने मानिसहरूले शब्द कहाँनिर प्रयोग गर्दाखेरि ठिक हुन्छ भन्ने कुरो चाहिँ ख्याल गरेन भने त्यसको प्राण, जुन प्राण हरण भयो भने त्यसले त्यो स्वयं कविलाई नै त्यसको चाहिँ सजाय लाग्छ भनेर भनेका छन् पहिलेका ऋषिमुनिहरूले। र मलाई कतिपय कविताहरू सुन्दै जाँदाखेरि कस्तो लाग्यो भने सेपिला पाटाका सुन्तला खाए जस्तो पनि लाग्यो र ती सेपिला पाटाका सुन्तलाहरू फेरि घाम घमाइला पाटातिर लगेर चखिला बनाएर फेरि अर्कोपल्ट आउँदाखेरि चखिला सुन्तला, चखिला खालका उमकहरू, चखिला खालका बालीहरू, सेपका बाली र पारिला पाटाका बालीहरूको फरक कति हुन्छ भन्ने कुरो यहाँहरू सबैलाई थाहा छँदैछ। त्यसो हुनाले सकेसम्म दक्षिणपट्टिका फलेका सुन्तलाको भाउ र उत्तरपट्टि फर्केका सुन्तलाको भाउ फरक हुन्छ, यी बजारेहरूले पनि त्यसै भन्छन्। र मैले पनि यो कविताको भाग्य बुझ्न सकिनँ कि ममा यो कमजोरी भयो कि, यसमा यहाँहरूले मलाई क्षमा दिनुहुनेछ र म यति भन्दै मेरा आफ्ना शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।